आज दशौं विश्व अन्तर्राष्ट्रिय योग दिवस रहेको छ। योग दिवस सम्पूर्ण देशैभर भव्य रूपमा मनाइएको छ। साथै आज काठमाडौँका विभिन्न स्थानमा यो दिवस भव्य रूपमा मनाउनुका साथै योग पनि सिकाइएको छ। सो क्रममा काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिएको कार्यक्रमलाई नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। उनले योगलाई कुनै धर्म र जातमा सीमित गर्न नहुने बताएका छन्। अध्यक्ष ओलीले योग नेपाल भूमिबाट सुरु भएको उल्लेख गर्दै योग कुनै धर्म, जाति, भूगोल र राजनीतिक विचारधारामा सीमित नभई योग मानव जातिको कल्याणको निम्ति भएको उल्लेख गरेका छन्। ओलीले योग मानव समाजव्यापी हुन जरुरी रहेको बताएका छन्।
आदि योगी शिवबाट योग सुरु भएको। योग कुनै धर्म विशेषसँग, कुनै जाति वा भूगोल विशेषसँग, कुनै राजनीतिक विचारधारासँग सीमित नरहेको, यो सम्पूर्ण मानव जातिको कल्याणका लागि निर्मित र समर्पित रहेको एउटा यस्तो विधा हो। अत्यन्तै वैज्ञानिक ढङ्गले सुरु भएको थियो, बीचमा अलिक ओझेल पर्दै गयो, बीचमा अलिक विभिन्न प्रकारका भ्रम भ्रान्तिहरू पनि यसमा मिसिए। अहिले योग भ्रान्तिहरूबाट मुक्त, मानवीय हित र कल्याणका लागि सम्पूर्ण रूपमा समर्पित र व्यापक विस्तृत हुन जरुरी छ। मानव समाज व्यापी हुन जरुरी छ। यस प्रयासमा हामी जुटेका छौँ। मैले अघि भने, कुनै धर्म विशेषमा सीमित गरेर समग्र मानव जातिको कल्याणका निम्ति मानवव्यापी त्यसको दायरालाई सीमित गर्न हुँदैन। यस धर्मसँग सम्बन्धित छ भनेर अरू धर्मलाई त्यसबाट अलग गर्नु हुँदैन। यो धर्मसँग होइन, मानव जातिको हरेक मानिसको शरीर स्वस्थ रहोस्, मन पवित्र रहोस्, मस्तिष्क स्वस्थ रहोस्, यस कुरासँग सम्बन्धित छ। स्वस्थ मात्रै रहेर होइन, त्यसले सुकर्म गर्नुपर्दछ। शरीर र मस्तिष्क स्वस्थ रहनु एउटा कुरा हो, तर त्यसको सदुपयोग हुनु आफ्ना निम्ति, परिवारका निम्ति, छिमेकीका निम्ति र सिङ्गो मानव जातिका निम्ति यसको सदुपयोग हुनु फेरि अर्को कुरा। योगले शारीरिक मानसिक स्वस्थता पवित्रतासँगै आचरण, व्यवहार, क्रियाकर्महरूको समेत स्वच्छता पवित्रताको मार्गदर्शन गर्दछ। पतञ्जलि, ऋषि पतञ्जलिले, महर्षि पतञ्जलिले योगलाई व्यवस्थित ढङ्गले प्रस्तुत गर्नुभयो। आज प्रचलित योग, आजको योग जसलाई योग भनेर हामी भन्छौँ, आजको प्रचलित योग पतञ्जलिले विकास गर्नुभएको योग हो। यहाँ मैले के कुरा अलिकति उजागर गर्न चाहेको हुँ भने, अहिले अलिकति बढी प्रचलनमा आसन र प्राणायामका कुरा छ। आसन र प्राणायाम जरुरी छ, तर आसन र प्राणायाम निष्प्रयोजनी हुन्छ यदि यम र नियम गरिएन भने। आठवटा अष्टाङ्ग, आठवटा अङ्ग छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यहाँनिर समाधि यो दोस्रो भित्रै माध्यमहरूभित्रै भनिएको छ, तर प्रथम पादमा राखिएको छ समाधि पादलाई, तर यहाँ माध्यममा पनि राखिएको छ। यो अष्टाङ्ग मध्ये पहिलो हो यम, दोस्रो हो नियम। यम के के गर्न हुँदैन, के केबाट बच्नुपर्छ? हिंसा नगर, अहिंसा पहिलो। तर हामीले ध्यान के राख्नुपर्छ भने योगका 194 सूत्रहरूमध्ये पहिलो सूत्र योगको सूत्र सुरु हुँदा, प्रारम्भ हुँदा अथ योगानुशासनमबाट सुरु हुन्छ। अब योगको अनुशासन पहिलो सूत्र त्यही हो, योगानुशासनम अथ योगानुशासनम। पहिलो चाहिँ सूत्र नै 194 मध्येको पहिलो सूत्र त्यो। दोस्रो चित्त, योग चित्त निरोध। यो यसरी योगका सूत्रहरू अगाडि बढ्छन्। यदि हामीले गर्न हुने, गर्न नहुने, गर्नै पर्ने, के गर्न पर्छ के गर्न पर्दैन जस्ता कुराहरू अष्टाङ्ग योगका 8वटा अङ्गमध्ये यम पहिलो, त्यसको पहिलो नै अहिंसा। हिंसा गर्न हुँदैन, अहिंसा हुनुपर्दछ। असत्य होइन, सत्यको मार्गबाट चल्नुपर्दछ। असत्य परित्याग गर, सत्य धारण गर। अस्तेय, चोरी नगर अथवा आफ्नो जायज अधिकारभन्दा बाहिरको कुरामा लोभ नगर। सम्पत्ति होस् वा अरू कुनै चिज, आफ्नो अधिकारभन्दा बाहिरको कुरामा लोभ नगर जस्ता कुराहरू, अथवा नियन्त्रित हौ आफू। ब्रह्मचर्य भनेको नियन्त्रण, आफूलाई नियन्त्रित राख कि जथाभावी नहोस्। हामी सामाजिक प्राणी हौँ, समाजमा सुप्रबन्ध हुन्छ, त यो सुप्रबन्धलाई हामीले तोड्नु हुँदैन, सामाजिक प्रबन्धहरू तोड्नु हुँदैन। यस्ता कुराहरूलाई पालना गरेनौँ भने र यम नियम जस्ता कुराहरू पालना नगरेर यदि हामीले योग भनेको आसन र प्राणायाम बुझ्यौँ भने आसनले शरीरलाई स्वस्थ बनाउँछ, चुस्त दुरुस्त बनाउँछ, हाम्रो रक्त सञ्चार गर्छ, मसलहरू दह्रा बनाउँछ, फोक्सोलाई राम्रो बनाउँछ, मुटुलाई पनि दह्रो बनाउँछ, सबै राम्रो हुन्छ र बलियो बनाउँछ, स्टामिना दह्रो बनाउँछ आसनले।
योग भनेको अनुशासित र पवित्र जीवन रहेको र सबैलाई योगको बाटोमा लाग्न आग्रह समेत गरेका छन्। हौस् त ताजा अपडेटका लागि सोनी ओटिभी हेर्दै गर्नुहोला। बिदा हुन्छु, नमस्कार।